सिधै अब हामी क्लासतिर लाग्यौँ है त। क्लासतिर लाग्यौँ। अब मैले पढाउने विषय चाहिँ यो मानिसको कुरा छ। मानिस, यसलाई चाहिँ ग्रिकमा एन्थ्रोपोलोजी भन्छ है। हामीले मानिस भनेर म्यान भनेर बुझ्छौँ, तर ग्रिकमा एन्थ्रोपोलोजी भनेको के हो भन्दाखेरि मानिस सम्बन्धी अध्ययन। बाइबलमा मानिस सम्बन्धी अध्ययन उत्पत्ति 1, 2, 3 अध्याय। तपाईँसँग बाइबल छ भने बाइबल खोलिराख्नुहोस्। कोही अब पसलमै बसिरह देखिरहेको छु, बाइबल खोलिराख्नुहोस्। अनि बाइबल खोल्यो भने हामीहरूलाई बुझ्न सजिलो हुन्छ। उत्पत्ति 1 अध्याय, 2 अध्याय, 3 अध्याय, त्योभन्दा हामी बढी जाँदैनौँ आज है। ल, मानिस सम्बन्धी अध्ययन गर्दाखेरि हामी कहाँबाट आयौँ होइन, कतिवटा प्रश्नहरू हामीले गर्नुपर्छ। हामी कहाँबाट आयौँ, हामी कस्ता छौँ, हामीलाई किन सृष्टि गरियो, हाम्रो अवस्था कस्तो छ, हाम्रो गन्तव्य स्थान कहाँ हो, के हो होइन, हामी जाने कहाँ हो त? अब धेरैले भन्नु होला स्वर्ग जाने, अब स्वर्ग मात्रै जाने कि नर्क पनि जाने, त्यो कुराहरू पनि छन्। हामीले हाम्रो जीवनको उद्देश्य लक्ष्य कहाँ पाउन सक्छौँ? अब मानिसको तस्बिर हामीले नदेखिरहेको त होइन, तर यसो हेरौँ नि त है। यसो हेरौँ हामीले मानिसको तस्बिर है। यहाँ विभिन्न खालको मानिसहरू छन्। अब छेत्री होला, बाहुन होला, शेर्पा, भोटे होइन, विभिन्न खालका नेपाली मानिसहरू यहाँ छन्। अब त्यसपछि अगाडि बढ्दै जाँदा मानिस सम्बन्धी अध्ययनमै छौँ हामी। त्यो भएको कारणले मानिसहरूले ईश्वर पाउन कहाँ कहाँ खोज्छन् त भन्ने कुराहरू यहाँ गरिएको छ हैन। दर्शनका कुराहरू यहाँ छन्, तपाईँले हेर्न सक्नुहुन्छ कालोमा दर्शन, दार्शनिक कुराहरू, बाइबल भयो, धर्मशास्त्र अथवा धर्मशास्त्र भनेर हामीले अब हिन्दूको पनि धर्मशास्त्र हुन्छ, बुद्धिस्टको पनि हुन्छ, मुस्लिमको पनि हुन्छ। ती ठाउँमा पनि मानिसहरूले आज ईश्वर, परमेश्वर, शान्तिका कुराहरू खोजिरहेका छन्। इतिहासमा, परम्परामा, अनुभवमा, विज्ञानमा, विज्ञानले आविष्कार गरेका कुराहरूमा यी कुराहरू खोजिरहेका छन्। हामीले मानिसको विषयमा जे कुरा विश्वास गरेका छौँ सोही कुरा हामीले बाइबलमा हेर्नेछौँ होइन। विशेष गरेर हाम्रो फोकस भनेको बाहिरतिरको कुरा होइन, होइन, दार्शनिक कुरा होइन, इतिहास परम्परा होइन, तर बाइबलले के भन्छ त मानिस भनेर हामी हेर्छौँ। मानिसको उत्पत्तिको सम्बन्धमा हरेकले दुईवटा आधारभूत विचारहरूमध्ये एउटालाई अँगालेका छन्, नास्तिक वा वैज्ञानिक। नास्तिक भनेको चाहिँ ईश्वर छैन भनेको, कुनै पनि ईश्वरमा विश्वास नगर्नेलाई नास्तिक भनिन्छ। यो चाहिँ के भयो, विज्ञानले भनेको कुरा। आस्तिक भनेको आस्था गर्ने, बाइबलले भनेको कुरा हैन। अनि हामीले के भन्यौँ भन्दाखेरि मानिसको उत्पत्ति परमेश्वरको कामबाट नै भएको हो भनेर हामीले मानिलियौँ अथवा बाइबलले मानिलियो। यी दुवै विचारहरूलाई बाइबलको प्रकाशको शिक्षाले जाँच्नुपर्छ हैन। बाइबलले के भन्छ, कसरी मानिस आयो, के भयो मानिसको अवस्था, अहिलेको मानिसको अवस्था के छ, त्यो सबै के भन्दाखेरि हामीले बाइबलका कुराहरूले, बाइबलको वचनले हामीले जाँच गर्नुपर्छ हैन। अब हामीले विज्ञानले, अनुभवले, इतिहासले यो कुराहरूलाई जाँच्न सक्दैनौँ र समाधान गर्न पनि सक्दैनौँ। मानिस सम्बन्धी नै छौँ हामी। बाइबलले अब के के कुरा भन्छ त भन्दाखेरि बाइबलले दिएको मानिसको सृष्टि सम्बन्धी विचार हाम्रो विश्वासको आँखाले हेर्नुपर्छ, होइन? तथ्यभन्दा बाहिर हामी जान सक्दैनौँ र अन्धविश्वासका कुराहरूमा पनि हामी भर पर्न सक्दैनौँ। कुनै बेला हामी अन्धविश्वासमा भर पर्थ्यौँ, तर परमेश्वर के हुनुहुन्छ? अलौकिक हुनुहुन्छ। यहोवा परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ भनेर हिब्रू 11:1-3 लेखिएको छ। विश्वासको कुराहरू, होइन? विश्वास भनेको कुरा के हो? आशा गरिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा हो भनेर हिब्रू 11:1 लेखेको छ। ती कुराहरूमा हामीले विश्वास गर्नुपर्छ। त्यो भएर हामीले चाहिँ अब बाइबलमा तीनवटा कुराहरू हामी हेर्छौँ। पहिलो के हो भन्दा संसार र मानिसको सृष्टि के छ? अद्वितीय शक्तिद्वारा भएको हो। उत्पत्ति 1:24 हामी सरर पढौँ है त। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। जे परमेश्वरले भन्नुभयो त्यही भयो। त्यहाँ किन, कसरी, कहिले भन्ने प्रश्न आएन। अनि सृष्टि गर्नुको के थियो? उद्देश्य थियो, होइन? यत्तिकै हावामा, पावलले भने जस्तो हावामा म मुक्का हान्दिनँ भनेको छ, होइन? हरेक कुराको उद्देश्य हुन्छ। हामीले अहिले पढ्दैछौँ, सुन्दैछौँ, यसको पनि उद्देश्य छ। अब हामी सिकाउने मान्छेहरू छौँ, हामीले सिकाउने पनि एउटा निश्चित उद्देश्य, लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। 27ले के भन्छ भन्दा, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, होइन? सृष्टिलाई जोगाइराख्नको लागि के चाहियो? भाले पोथी चाहियो, नर र नारी चाहियो। 28मा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। होइन? मानिसलाई दिएको एउटा अख्तियार, अधिकार। अनि सृष्टि के भयो? अकस्मात भयो, अचानक भयो, होइन? के भन्छ 1:3ले? अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो, होइन? भनेको चाहिँ त्यहाँ अब कुनै समय ल म भोलि गर्छु, पर्सि गर्छु, एक महिनापछि गर्छु, एक वर्षपछि गर्छु भनेर कुनै समय सीमा तोकिएको छैन। अचानक उज्यालो होस्, उज्यालो भइहाल्यो, अँध्यारो होस्, अँध्यारो भइहाल्यो, होइन? अनि यो चिजको सृष्टि होस् उहाँले भन्नुभयो, त्यो कुराहरू भयो। 2:7ले के भन्छ? तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस के भयो? जीवित प्राणी भयो, होइन? उसले चाहिँ जीवन पायो, आदमले जीवन पाए, हवाले जीवन पाइन्। अब यहाँ हेर्नु है, सानो तस्बिर। आदम र हवालाई अदनको बगैँचामा राखियो, तर सर्पले के गर्यो? परीक्षा गर्यो, छल गर्यो, होइन? 3 अध्यायमा आयो भने त्यहाँ सर्पले परीक्षा गरेको कुरा, छल गरेको कुरा छ, होइन? यहाँ चाहिँ अब यहाँ पहिलो तस्बिरमा तपाईँ हेऱ्यो भने यहाँ फल दिएको छ, होइन? यहाँ आदम छिन्, यहाँ हवा छन्। उनले आदमलाई फल दिँदै छिन्, होइन? अनि के भनेको छ यहाँ बाइबलमा? आदमले पनि खाए। पहिला हब्बाले खाइन्, त्यसपछि आदमलाई दिइन्, आदमले पनि खाए। अनि उनीहरू के रहेछन्? उनीहरू नाङ्गै रहेछन् भनेर उनीहरूले थाहा पाए। अब यहाँ अर्को तस्बिरमा हेर्नुहुन्छ यहाँ, होइन? नखानु पर्ने फल अब स्याउ जस्तो यहाँ देखाएको छ, होइन? अनि यहाँ साँप भएर रुखमा यहाँ बसेको छ। आदम र हवा चाहिँ तलतिर छन् है। त्यसपछि अर्को कुरा, मानिसको सृष्टिमै छौँ हामी।
मानिसको सृष्टिको कुरा गर्दाखेरि के भयो? परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र उहाँले के भन्नुभयो? तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो, हैन? उत्पत्ति 2:7। सृष्टिमा परमेश्वरले अद्वितीय प्रकारले आदमलाई भूमिको माटोबाट सृष्टि गर्नुभयो र अब हव्वा आदमबाट सृष्टि भएकी हुन्, हैन? माटोबाट मानिस बनेको छ। अब हिन्दू धर्म अनुसार हेऱ्यो भने ब्रह्मको कुरा गरिन्छ। ब्रह्म, हैन? ब्रह्मको टाउकोबाट ब्राह्मण बन्यो, छातीबाट क्षेत्री बन्यो, कम्मरबाट वैश्य बन्यो, अनि कुर्कुच्चा गोडाबाट दलितहरू बनेको कुरा हिन्दू धर्मले, धर्मशास्त्रले अहिले बताएको छ, हैन? अब मुस्लिमले के भन्छन्? अल्लाहले सबै कुरा सृष्टि गर्नु भयो। बुद्धले के भन्छन्? बुद्धले सृष्टिको बारेमा केही कुरा पनि बताएको छैन। विशेष कार्यद्वारा उहाँमा जीवन हालियो र जीवनले मात्र जीवन सुरु गर्न सक्छ। इङ्ग्लिसमा भन्छ नि, लाइफ गिभ्स लाइफ, हैन? जीवनले जीवन दिन्छ, सुरु गर्छ। मानिसको सृष्टि अकस्मात भएको होइन, तर उद्देश्यपूर्ण विचारले गरिएको थियो भनेर भजन सङ्ग्रहले हामीलाई बताएको छ, हैन? परमेश्वरले मानिसलाई उहाँसँग सङ्गति गर्न, संसारमा अधिकार गर्न, यो बाइबलका खण्डहरू हामी पढ्न भ्याउँदैन है। यो सबै पढ्यो भने हामीलाई 2 घन्टा 3 घन्टा लाग्छ, 1 घन्टामा भ्याइँदैन। तपाईँलाई पछि नोट आउँछ, तपाईँ चट्ट घरमा बसेर सरले पढाएको कुरा के रहेछ त, मैले बुझेँ कि बुझेन भनेर हेर्न पनि पर्छ है हामीले कहिलेकाहीँ, होइन? अहिले पढायो, अब कतिलाई पढ्न आउँदैन, त्यो दोस्रो कुरा हो। तर तपाईँ घरमा छन् नि छोराछोरी, उनीहरूलाई यो पढ त बेलुका बसेर अब यो पदहरूमा डिभोसन गरे पनि हुन्छ, होइन? बेलुका बसेर यहाँ के के लेखाएको रहेछ त भनेर अब त्यो एउटा खण्ड खण्ड पढ्न लाए पनि अब सबै एकै दिन पढ्न भ्याइँदैन। एउटा पेज एक दिन पढ्ने, अर्को पेज अर्को दिन पढ्ने, त्यसरी तपाईँले घरमा गर्नुभयो भने हामीले पढाएको र यो जिसिएम मिनिस्ट्रीले पढाएको उद्देश्य लक्ष्य पुरा हुन्छ है। अहिले पढ्यो छैन, फाल्यो, कता कता फाल्यो, नोट कता फाल्यो, पढाएको थियो के कुन्नी भन्न थाल्यो भने हामीले पढाएको कुराहरू काम लाग्दैन, होइन? हामीले तपाईँलाई सिकाउँछौँ, हामी यत्तिकै सिकाएको त होइन होला, होइन? वर्षौँदेखि पढेर, अनुभव गरेर, मेहनत गरेर, टाइप गरेर हामी सिकाउँदैछौँ। त्यो कुराहरूलाई तपाईँहरूले खेरा जान दिनु हुँदैन। त्यही भएर संसारमा गएर उहाँको निम्ति अर्थपूर्ण काम गर्न, परमेश्वरको आराधना गर्न, उहाँलाई महिमा दिन, उहाँकै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो, होइन? उहाँकै स्वरूप र प्रतिरूपमा। अब विज्ञानले के भन्छ? मानिसलाई बाँदरबाट बनाएको भन्छ। अब कतिवटा स्वभावहरू, आचरणहरू अथवा एउटा अनुहारका कुराहरू मिल्ने भएर भने होला, तर बाँदर कता बस्छ, मानिस कता बस्छ, बाँदरले के गर्छ, मानिसले के गर्छ, हामीलाई त्यो सबै कुराहरू थाहा छ, होइन? गाउँठाउँमा अब अहिले मकै रोपिएको छ, भोलि पर्सि मकै पाक्ने बेला बाँदरलाई धपाउँदै अनि कुर्दै बस्नुपर्छ। बाँदर आएर बालीनाली सखाप पार्छ। मानिसलाई परमेश्वरकै रूपमा प्रतिरूपमा सृष्टि गरियो भन्नुको अर्थ परमेश्वरको पनि शारीरिक शरीर छ भन्ने होइन, तर उहाँ आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 भने परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। पुरानो बाइबलमा, नयाँमा परमेश्वर आत्मा हुनुहुन्छ। उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। ल, मानिसको सृष्टिको कुरा यहाँ नक्साहरूमा, तस्बिरहरूमा हामी देख्न सक्छौँ। अब दोस्रो ख नम्बरमा हामी छौँ है। मानिस सम्बन्धी अध्ययन हामी गर्दैछौँ। खमा अब मानिसको स्वभाव हैन, तपाईँ हाम्रो स्वभाव कस्तो छ त भनेर यहाँ दिएको छ है। अहिले अलि देखिन्छ है, मैले अघि सानो बनाएछु। केही समस्या भने भन्नु है, देखेन केही भयो भने बोल्नुपर्छ, भन्नुपर्छ। मानिसको स्वभाव, मानिस एक सिङ्गो प्राणी भएकोले भाग भाग गरेर छुट्याउन सकिँदैन। अब हाम्रो अङ्गहरू भागहरू त छ, अब मानिसलाई छुट्टा छुट्टै गर्न सकिन्न भनेको। बाइबलको सिकाइ अनुसार मानिसलाई दुईवटा दृष्टिकोणबाट हेर्न सकिन्छ, शारीरिक वा भौतिक, अशारीरिक वा आत्मिक। होइन, हामी शरीरमा छौँ, त्यो के भयो? भौतिक भयो। तर हाम्रो शरीरले आत्मिक कुरा गर्छ भने त्यो आत्मिक मानिस भयो। मानिसको आत्मिक पक्षलाई कहिलेकाहीँ दुई भाग गरेर आत्मा वा प्राणमा छुट्याइएको पाइन्छ। त्यसैले मानिसलाई तीन पक्षको बनावट भन्यो होइन, आत्मा, प्राण र शरीरको कुरा गरियो। 1 थेसलोनिकी 5:23 तपाईँ पछाडिबाट हेर्न सक्नुहुन्छ है। अब यहाँ तीनवटा कुरा, आत्मा भनेको के हो? जीवन सिद्धान्त, जसले मानिसलाई जीवित पार्छ वा प्रेरणा वा शक्ति प्रदान गर्दछ। प्राण भनेको व्यक्तित्व वा मन, इच्छा र भावनाहरू। शरीर भनेको भौतिक स्वरूप जसमा आत्मा र प्राणलाई अभिव्यक्त गरिन्छ। आत्मा, प्राण र शरीरबाट मान्छे एउटा सिङ्गो मानिस बनेको छ। परमेश्वरले त्यसरी बनाउनु भयो अथवा सृष्टि गर्नुभयो। अब मानिस के भयो? पतन भयो। सृष्टि त गरियो, बनाइयो, अदनको बगैँचामा राखियो, एकदमै सुन्दर ठाउँमा राखियो होइन, तर के भयो? मानिसले पाप गर्यो। परमेश्वरले सृष्टि गर्नुहुँदा मानिस असल थियो। वास्तवमा भन्यो भने परमेश्वरले मानिसलाई उहाँसँगको राम्रो सम्बन्ध र सङ्गतिको लागि सृष्टि गर्नुभएको थियो। र यो कुरा स्पष्ट छ कि उत्पत्ति 3 अध्याय अघि आदम र हवाले पाप गरेका थिएनन् होइन। उत्पत्ति 3 अध्यायमा आइपुग्दा 2 अध्यायसम्म उनीहरूले पाप गरेनन्। 3 अध्यायको पनि सुरुमा पापको कुरा लेखेका छैन होइन, पछाडिबाट उनीहरूले पाप गरे भनेर भनिएको छ होइन। ल, सृष्टिको केही समयसम्म आदम हवाले एक दोस्रोमा र परमेश्वरसँग सुमधुर सङ्गति गरे। यसको उत्तर उत्पत्ति 3 अध्यायले दिन्छ। मानिसलाई परमेश्वरको निर्देशिता र नचाहिएको निर्दोषितामा सृष्टि गर्नुभयो होइन। निर्देशन भने निर्देशिता भयो, निर्दोष भनेको दोषरहित होइन, एकदम सिद्धतामा उहाँले सृष्टि गर्नुभयो। यो स्वेच्छामा मानिसको आज्ञाकारिता र परमेश्वरको आराधनालाई अर्थपूर्ण रूपमा राखिनु पर्थ्यो। त्यसैले परमेश्वरले मानिसमा त्यो स्वतन्त्रता, स्वतन्त्र इच्छा, असल र खराब छुट्याउनलाई दिनुभयो, बुद्धि दिनुभयो, दिमाग दिनुभयो होइन। त्यो हाम्रो दिमागले पनि सोच्छ, सोच्नुपर्छ, ठिक बेठिक छुट्याउनुपर्छ, कुन चाहिँ साँचो शिक्षा हो, असल शिक्षा हो, कुन चाहिँ झुटो शिक्षा हो, त्यो कुराहरू हामीले जान्नुपर्छ। पहिलो निषेधित स्थानमा राख्नुभयो। 3:3 के भन्दैछ यहाँ भन्दाखेरि, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ होइन। इङ्ग्लिसमा फर्बिडन भन्छ नि होइन, त्यो गर्न पाइएन, त्यहाँ जान पाइएन, त्यो चिजलाई छुन पाइएन, होइन? जस्तै अब हामी अविवाहितहरूले पनि अब केटी मान्छेहरूलाई छुँ छुँ हेरौँ हेरौँ जस्तो लाग्छ होला, केटा मान्छेलाई पनि त्यस्तो लाग्छ होला, होइन? तर छोएपछि कति कुराहरू बिग्रन सक्छ, भत्किन सक्छ, होइन? त्यही भएर नगर्नु, नजानु भनेको ठाउँमा हामीहरू जानु भएन। कतिचोटि हामीलाई, होइन, झुटा शिक्षाको चर्चहरूमा नजानु, व्यक्तिहरूको सङ्गत नगर्नु भनिएको हुन्छ, तर तपाईँ हामी त्यही गर्नलाई उत्साहित हुन्छ, उत्प्रेरित हुन्छौँ। निषेधित कुराको विषयमा मानिसलाई स्पष्ट जानकारी दिनुभयो। मानिसलाई यो मनाइ गरेको कुराद्वारा परमेश्वरमा आज्ञाकारी छ कि छैन भनेर जाँच गर्नलाई योजना गर्नुभयो। यदि उसलाई छान्ने मौका दिएको खण्डमा उसले परमेश्वरको आज्ञा मान्नको लागि छान्छ कि छान्दैन भनेर हेर्ने विचार गर्नुभयो। वास्तवमा के हो भन्दाखेरि एउटा जाँच गरिएको, टेस्ट, होइन? हामीले पनि कतिजना नयाँ विश्वासीहरूलाई कति जाँच गर्नुपर्छ, टेस्ट गर्नुपर्छ, इमान्दार छ कि छैन, उसको पुरानो जीवनमा परिवर्तन, बदलाव, रूपान्तरण आयो कि आएन, होइन? त्यस्ता कुराहरूलाई हामीले जाँच गर्नुपर्छ। 2:16-17 के भन्दैछ भन्दा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। त्यही नगर्नु भनेको कुरा गरेको कारणले मानिसको के भयो? पतन भयो, मानिसमा पाप आयो। यहाँ हेर्नु त, पतन भयो। यहाँ हात, पहिलो तस्बिरमा हात दिएको छ। हात भनेर हामीले परमेश्वरका कुराहरू देख्न सक्छौँ। अनि दोस्रो तस्बिरमा यहाँ परमेश्वर आफै त्यहाँ आउँदै हुनुहुन्छ, होइन? यो आशिष दिएको कुरा हो, तर उनीहरू लुकेको कुरा छ, भागेको कुरा छ। अब अर्को खण्ड के भयो? पतन भइसकेपछि फेरि परीक्षा, होइन? 3 अध्यायको 1 देखि 6 सम्म, उत्पत्ति 3 अध्यायको 1 देखि 6 सम्म हामीले हेऱ्यो भने चाहिँ मानिस अब परीक्षामा पर्यो। शैतानले पाप गरेको थियो र पतन भएको थियो। त्यसैले परमेश्वरले मानिसको आज्ञाकारिताको जाँच गर्नको लागि एक उपकरण वा साधनको रूपमा प्रयोग गर्नुभयो। शैतानले सर्पको रूप लिएर हव्वा कहाँ आयो, होइन? तपाईँ हामीले यो शब्द चलाउँदा अलि होसियार हुनुपर्छ है। कतिले भन्दो रहेछ गाउँठाउँमा, त शैतान, त दुष्टाइमा, त शैतान। त्योभन्दा मानिसलाई राम्रो लाग्दैन, एकदमै लाग्दैन, होइन? कतिचोटि त्यसरी मान्छेहरूले भनेको सुनेको छु मैले धेरैचोटि, होइन? चर्चमा आउनेलाई पनि शैतान भन्न थाल्यो भने त अनि मान्छे चर्चमा आउँछ? आउँदैन नि। रिस उठ्यो भने त शैतान, त दुष्ट भन्न थाल्यो भने त्यो राम्रो राम्रो शब्द होइन। त्यही भएर यो शैतानको कुरा चलाउँदा हामीहरू होसियार हुनुपर्छ है, हामी सबैजना विश्वासीहरूले। यो शैतान के को रूपमा आयो? सर्पको रूपमा आयो, सर्पको भेषमा आयो, होइन? शैतानले वचनको सत्यतामा शङ्का उत्पन्न गरायो। उसले परमेश्वरको वचनको उल्टो कुरा गर्यो र परमेश्वरको भनाइ र विचारप्रति प्रश्न खडा गर्यो। होइन? जुन निषेधाज्ञा थियो त्यो ठाउँमा गइयो। जस्तै अब अहिले बर्खा आइरहेछ, पहिरो जाने ठाउँहरूमा नजानु भने हुन्छ, होइन? गाडी लिएर मान्छे पहिरो गइरहेछ, नहिँड्नु भने हुन्छ। तर हामी जबरजस्ती पर्यो गयौँ भने के हुन्छ? हामी परीक्षामा पर्छौँ, हाम्रो पतन हुन सक्छ, हामीलाई पहिरोले पुर्न सक्छ, पहिरोले बगाएर लान सक्छ। शैतानले आधा सत्य भनेर हव्वालाई परीक्षा गर्यो।
जुन चाहिँ पूर्ण झुट कुरा थियो, होइन? अब यहाँ 2 अध्यायमा यहाँ भनेको छ नि, 2 अध्याय होइन 3 अध्यायमा, होइन, के भनेको छ यहाँ? तर 3:3 बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। होइन, हौस्यायो शैतानले, हौस्यायो, होइन? आधा कुरा, आधा सत्य, पुरा सत्य होइन। जुन कुरा के थियो? झुट थियो। अब शैतानको परीक्षा, शरीरको इच्छा, लालसा र जीवनको घमण्डमा पतन भइन्। आदमलाई फल खान दिइन्, उनले पनि खाइन्। बाइबलले यस्तो कुरा बताउँदछ कि हव्वालाई छल गरियो, तर आदमले आफ्नो स्वेच्छाले खाए, होइन? अब त्यो छल गर्दा आदम सँगै थिए कि थिएनन् भनेर बाइबलमा लेखा छैन। सँगै भएको भए त थाहा पाउनु पर्ने, होइन? यस्ता कुराहरू पनि गरिएको छ, होइन? अथवा आदम सुतिरहेको पनि हुनसक्छ, आदम कतै अन्त्य गएको पनि हुनसक्छ। दुवैजना नै पापको दोषी ठहरिए, तर आदम चाहिँ मुख्य व्यक्ति भएकोले उनले यसको परिणामको धेरै उत्तरदायित्व भोग्नु पर्यो, होइन? हव्वाले पाप गरिन्, तर त्यो पापको असर परिणाम आदममा पनि आयो। जब परीक्षाद्वारा तिनीहरूलाई छनौट गरियो अनि दुवैले पाप गरे, जसले तिनीहरूलाई प्रकृतिद्वारा नै पापी बनाइयो। शैतानमा पाप पाइयो, पाप आयो। तपाईँ इजेकियलतिर हेर्नुभयो भने त्यहाँ चाहिँ खासमा यो शैतान कसरी बन्यो भन्ने कुरा छ कि स्वर्गदूतहरू परमेश्वर जस्तै बन्न चाहेर चाहिँ के भयो, अनि स्वर्गदूतहरू स्वर्गबाट पृथ्वीमा खसालिए, उनीहरूको अस्तित्व मेटियो, उनको अधिकार खोसियो। त्यसपछि शैतान बनेको कुरा छ, दुष्ट आत्मा बनेको कुरा छ। ल, यहाँ चाहिँ मानिस सम्बन्धी हेर्दा चाहिँ अब ख्रिस्टको परीक्षा भयो उजाड स्थानमा, अनि मानिसको परीक्षा भनेको यहाँ चाहिँ प्रार्थना गरेको, प्रार्थना गर्यो भने हामी परीक्षाबाट उम्कन्छौँ भन्न खोज्या है। यो चाहिँ परीक्षाबाट टाढिन्छौँ, परीक्षाबाट टाढा रहन्छौँ, परीक्षाबाट उम्कन्छौँ भन्न खोजेको हो है। अब पापको कारण न्याय र परमेश्वरका न्यायहरू, उत्पत्ति 3:14-24 सम्म, उत्पत्ति 3:14-24 सम्म हामीले यो हेऱ्यो भने चाहिँ यी कुराहरू के छन् भन्दाखेरि यी कुराहरू प्रष्टै छन्। अनि हामी अर्को है पापको परिणाम यहाँ छुटेछ। पापको परिणाम, रिजल्ट होइन, पापको परिणाम के आयो, रिजल्ट के आयो? हामीले पढ्नेहरूले जाँच दिएपछि रिजल्ट आउनुपर्छ, कि फेल कि पास, होइन? पाप गरेपछि के हुन्छ? पतन हुन्छ। पाप गरेपछि धर्मी असल हुने कुरा चाहिँ त्यस्तो चाहिँ होइन, त्यस्ता कुराहरू चाहिँ सम्भव छैन, होइन? म पाप गर्छु, मण्डलीमा बस्छु, सेवकाई गर्छु भन्ने कुरा हामीले गर्यौँ भने त्यो कतिपय अवस्थामा असम्भव जस्तो देखिन्छ, होइन? ल, पापको परिणाम आदम र हव्वाको निष्कपट नैतिकतालाई पापले धमिलो तुल्याइदियो, होइन? अब हामी देख्छौँ नि नदीमा पानीहरू, अब बर्खा लाग्यो, अब 2-3 हप्तासम्म त नदीमा के थियो? सङ्लो पानी थियो नि, होइन? म चाहिँ हालसालै अस्ति 2-4 दिन अगाडि रानी महल पुगेको थिएँ, पाल्पाको रानी महल। त्यहाँ मैले चाहिँ यो पानीहरू धमिलो देखेँ कि मैले त्यहाँ सोधेँ पनि, किन यो पानी धमिलो भयो, कहिलेदेखि धमिलो भयो भनेर सोधेको, 2-3 हप्ता भयो, होइन? अब धमिलो हुन्छ, बाढी आउँछ, त्यसको मतलब त्यहाँ चाहिँ पापका कुराहरू भए भन्ने त त्यस्तो त नभन्ने, तर धमिलो किन भयो भन्दाखेरि जब पानी पर्यो, पानी बर्स्यो, पानीले माटो बगाएर ल्यायो, विभिन्न चिजहरू बगाएर ल्यायो, त्यसकारण त्यो धमिलो बन्यो र मानिसमा भएको परमेश्वरको स्वरूपलाई कुरूप बनाइदियो, होइन? जस्तै अहिले तेजाबहरू हालिदिन्छ मान्छेले, मान्छेलाई कतै मन परेन, केटी मान्छेले केही कुराहरू भनेको मानेन भने तेजाब हालिदिन्छ। तेजाब हालिदिएपछि के हुन्छ? मानिसको अनुहार खत्तम हुँदो रहेछ, बिग्रिन्छ। मानिसहरू कहिलेकाहीँ त्यो उम्लिरहेको तेलमा मानिसहरू पर्छ, अनुहार पर्छ, खुट्टा पर्छ, हात खुट्टा पर्छ, अनि अनुहार के हुन्छ? कुरूप हुन्छ, नराम्रो हुन्छ। सफा पानीमा माटो र फोहोर हाले जस्तै, होइन? मैले तपाईँलाई भने नि, अब नदीहरूमा पानी पर्न थाल्यो, अब फोहोर कुराहरू, माटो मिसिएका कुराहरू, बाढीका कुराहरू अब आउन थाल्यो। पापको कारणले के भयो भन्दा पवित्र परमेश्वरदेखि मानिस अलग भयो, छुट्टियो, अलगियो, होइन? तपाईँ हामीहरू अहिले परमेश्वरसँगै छौँ त? छैनौँ नि। परमेश्वरको कुराहरूलाई अनुभव हामी गर्छौँ, तर परमेश्वरसँग हामी छैनौँ। जस्तै कहिलेकाहीँ हाम्रा आमा बुबाहरू हामीसँगै थिए कुनै समय, तर अहिले हाम्रा आमा बुबाहरू हामीसँग छैन। त्यस्तै अनुभव हामी गर्छौँ। पापले मानिसको न्याय मानिसमाथि ल्याइदियो, न्याय गर्ने, जज गर्ने, होइन? हामीले न्याय पाउन कहाँ जानुपर्छ? अदालत जानुपर्छ। पहिला पहिला भन्ने गरिन्थ्यो नि, न्याय नपाए गोर्खा जानु भन्थ्यो पृथ्वीनारायण शाहको पालामा, नरगोपाल शाहको पालामा, होइन? तर अहिले हाम्रो पालामा चाहिँ न्याय नपायो भने अदालतमा जानुपर्छ। झुटो बोल्ने चाहिँ के हो? शैतान थियो। परमेश्वरले सत्य कुरा भन्नुभएको थियो, होइन? परमेश्वर सत्य, शैतान असत्य। परमेश्वर राम्रो, शैतान नराम्रो। पापले गर्दा सम्पूर्ण सृष्टिको क्रमलाई के भयो? श्रापको अधीनमा ल्यायो। त्यही भएर पापको ज्याला के आयो? मृत्यु आयो। रोमी 6:23। अब यहाँ हेर्नु, पापको परिणाम के भयो त, होइन? अब स्टिफनलाई पापै गरेको कारणले मारेको। अब यहुदी चलन अनुसार ढुङ्गाले, या मान्छेहरूले तपाईँ नक्सामा हेर्नु, ढुङ्गा उचालेर आछ, होइन? यहुदी नियमअनुसार के हो भन्दा स्टिफनस के भयो? श्रापित भयो, पापी भयो र मान्छेहरूले ढुङ्गाले हिर्काएर मारे। अब यहाँ चाहिँ लाजरस मरेको छन्। अब लाजरसको मर्नुको पछाडि अर्कै अर्कै कुरा छ, होइन? यहाँ दिदीबहिनी बसेर, मरियम र मार्था बसेर त्यहाँ शोक गर्दैछ, तर वास्तवमा लाजरस मरेको थिएन। बाइबल त्यही भन्छ। जब येशू ख्रीष्ट 3 दिन पछाडि आउनुभयो, उहाँले लाजरसलाई ब्युँताउनु भयो, जीवन दिनुभयो। त्यसपछि लाजरस कति धेरै बाँचे, कहाँ गए, कस्तो कस्तो काम गरे, यस्ता कुराहरू बाइबलमा लेखिएको छैन। अब पापको कारण न्याय र परमेश्वरका न्यायहरू, उत्पत्ति 3 अध्यायमा हामी छौँ है। परमेश्वरबाट न्यायको घोषणा भएपछि सृष्टि भएका विभिन्न कुराहरूमा सङ्घर्ष सुरु भयो।
जहाँ पहिले पूर्ण मिलेको एकता र परिपक्व बनावट थियो, होइन? पाप गर्नु अगाडि के थियो? सबै कुराहरू सिद्ध थियो, असल थियो। पाप गरिसकेपछि के भयो? सबै कुरा भत्ताभुङ्ग भयो। एउटा मिलेर बसेको परिवार र नमिलेको परिवार जस्तो के, होइन? मिलेर बसेको परिवारमा के हुन्छ? सबै कुरा शान्ति हुन्छ, आनन्द हुन्छ, सबै कुराहरू सेयर गरिन्छ। तर नमिलेको परिवारमा के हुन्छ? सधैँभरि बेमेल, अशान्ति, झैझगडा, काटमार, होइन? तर त्यसपछि त्यहाँ ध्वंस, बेमेल र अनेकता आयो। उदाहरणको लागि परिवारमा भएको सुरुमा मेल र पछि बेमेल, होइन? पारिवारिक कुराहरू। तपाईँ हाम्रो परिवारमा सबै ठाउँमा सबैतिर असल छ, राम्रो छ भनेर भन्न सक्दैन। क्रिस्चियन परिवारमा पनि बेमेल आएको छ, होइन? क्रिस्चियन हो सबै परिवार, बाबुआमा छुट्टै बस्छन्, छोराछोरी छुट्टै बस्छन्, कतिचोटि अब बुहारी छुट्टै बस्छिन्, छोरा छुट्टै बस्छन्। यो अवस्था पनि छ, नभएको होइन हाम्रो समाज, होइन? अब न्याय के भयो त? परमेश्वरले कस्तो न्याय ल्याउनु भयो त? रिजल्ट, परिणाम के आयो त? परिणाम के आयो? यहाँ हेर्ने एक नम्बरमा अब जीवजन्तु वा विशेष गरेर सर्पले पाएको श्राप अथवा सर्प के भयो? सर्पले छल गरेको हुनाले के भयो? सर्प पतन भयो। उसको आफ्नो पहिलाको रूप र स्वरूप के भयो? बदलियो। 3:14 हामी पढौँ है त। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। होइन? परमेश्वरले सर्पलाई श्राप दिएको कुरा छ, होइन? अरू सबै पशुहरू जस्तो चराहरू, होइन, रुखमा हुन्छ। अब अरू कति थुप्रै चराहरू अब होइन, यो के भन्ने, लिजार्ड भन्छ, ठ्याक्कै नाम के अरे, होइन? अब त्यस्ता पशुहरू थुप्रै जङ्गलमा पाइन्छ अहिले, होइन? बाँदरहरू पाइन्छ, चराचुरुङ्गी पाइन्छ। अब घस्रने जनावर सर्प मात्रै छैनन्, अरू पनि छन् नि, होइन? किरा फट्याङ्ग्राहरू पाइन्छ। तीमध्ये पनि के हो भन्दाखेरि अझै बढी के भयो? श्रापित भयो के, श्रापित भयो। जस्तै मैले अघि भने नि, स्वर्गदूतहरू पतन भएर के भयो? शैतान भयो। शैतान छुट्टै कुनै अर्को स्वर्गबाट आएको होइन। स्वर्गदूतहरूले परमेश्वर जस्तै हुन चाहेको कारणले उनीहरू पतित भएको, खसालिएको, होइन? सबै पशुहरूमध्ये भन्दा पनि ज्यादै श्रापित भएको कारणले के भयो? पेटले ऊ हिँड्नु पर्यो, पेटले घस्रिँदै हिँड्नु पर्यो, होइन? अनि कहाँ बस्ने? जमिनभित्र बस्ने, माटो खाने, होइन? जमिनभित्र बस्ने, माटो खाने, बाहिर आउन पाएन, दुश्मनी भयो। तपाईँ हाम्रो बिचमा सर्पलाई हामीले अब कति मान्छेहरू त खेलाएर हिँड्छन्, नचाएर हिँड्छन्, तर वास्तवमा सर्पलाई हामीले घरमा राखेर हामी सँगै सुताउँछौँ त, दुध खुवाएर राख्छौँ त? राख्दैनौँ नि। सम्पूर्ण सृष्टि भएको जीवित जीवात्माहरूलाई न्याय गरियो, किनभने सर्पले मानिसको पतनमा भूमिका खेलेको थियो। सबै जन्तुहरू, गाई बस्तुहरू श्रापित भए। एकजना व्यक्तिको कारणले, होइन, धेरै ठाउँमा असर पर्यो, होइन? जस्तै हाम्रो घर परिवारमा ठुलो छोरा चाहिँ राम्रो छ भने अब पछाडिको पनि राम्रो हुँदै आउँछ। ठुलो छोरा नै चोर फटाइ गर्ने अनि लुटपाट गर्ने त्यस्तो छ भने हाम्रो तल पछि उनीहरूलाई पछ्याउनेहरू राम्रो हुँदैन। त्यो हामीले देखिरहेको छौँ नि, होइन? त्यही भएर जन्तुहरू, गाई बस्तुहरू श्रापित भए, होइन? तर सर्प चाहिँ सुन्दर टल्कने र ठाडै हिँड्ने जन्तुबाट सुरुमा के थियो? सर्प राम्रो थियो, असल थियो, सुन्दर थियो, एकदमै टल्कने पशु थियो, ठाडे ठाडे हिँड्दो रहेछ क्या सुरुमा, होइन, मानिस जस्तै हिँड्ने। तर अब के भयो? विरक्त लाग्ने जन्तुमा परिणत भयो, जसलाई भुइँमा घस्रनु पर्यो र सधैँ मानिसहरूसँग के भयो? दुश्मनी भयो सधैँभरि, होइन? तपाईँ हामीले सर्पलाई दुध खुवाएर राख्छौँ, घरमा राख्छौँ, बिस्तरामा राख्छौँ, पालेर राख्छौँ। हुन त पाल्नेहरू छन् कतिजना, किनभने सर्पको विषबाट औषधि, क्यान्सरको औषधि बनाइन्छ भनेर भनिन्छ, होइन? त्यो विष पनि काम लाग्छ कतै कतै। अब अर्को कुरा शैतान 3:15 तेरो र स्त्रीको बिचमा, शैतान भनेको के भयो? सर्प भयो। र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ। मानिसको कुरा पनि हो कि यहाँ, होइन? सर्पको कारणले के भयो? आदम र हव्वा पनि श्रापित भए, तपाईँ हामी पनि श्रापित भयौँ, होइन? पाप त्यहाँबाट आयो के, सृष्टिबाट, उत्पत्तिबाट। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु। मानिस र सर्पको बिचमा के भयो? दुश्मनी भयो। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्, होइन? जस्तै सर्पलाई हामीले मार्नलाई पुच्छरतिर हानेर हुँदैन, टाउकोमै हान्नुपर्छ, होइन? टुक्रा टुक्रा पार्नु, होइन? खुकुरी लगेर सर्पलाई टुक्रा टुक्रा पार्नु, तर शिर टाउको चाहिँ छोडिदिनु भयो भने ऊ जीवितै हुन्छ। जबसम्म त्यो टाउकोमा हानिँदैन तबसम्म सर्प मर्दैन, होइन? यहाँ शैतानमाथि पनि श्राप पर्यो। परमेश्वरले स्त्रीबाटको सन्तान ख्रीष्ट येशू मार्फत शैतानको अन्तिम हारलाई घोषणा गर्नुभयो, जसले शैतानलाई क्रुसको मृत्युद्वारा उसको कुर्कुच्चा डस्यो। यहाँ परमेश्वरले पहिलोचोटि सुसमाचार घोषणा गर्नुभयो। ख्रीष्ट र मानिसहरूलाई मृत्यु ल्याउने शैतान के बन्यो? दुश्मन बन्यो। साथी मित्र बनेन, दुश्मन बन्यो, होइन? तपाईँ हाम्रो पनि दुश्मन छन्, हुन्छन्, होइन? हामी विश्वासी भएको कारणले हामीलाई हेला गर्छन्, समाजमा नराम्रो दृष्टिले हेर्छन्। त्यो हेरे तापनि परमेश्वरको काम नेपाल देशमा बढिरहेछ, होइन? गीतमा हामी गाउँछौँ नि, फैलिनु पर्थ्यो, फैलिँदै गयो उहाँको राज्य, उहाँको काम, होइन? त्यही भएर जति रोक्न खोजे, होइन? अब गीतमा भन्छन् रोमी सम्राटले रोक्न खोजे, छेक्न खोजे, यहुदी जातिले मार्न खोजे, तर परमेश्वरको काम बढ्दै गयो, फैलिनु पर्थ्यो, फैलिँदै गयो। अब अर्को कुरा के छ? 3 नम्बरमा हव्वा माथि पनि अब श्राप आयो, स्त्रीमाथि पनि श्राप आयो। 3:16 पढौँ है हामी। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउने छेस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ, होइन? त्यो अहिले भएको होइन। अब बच्चा पाउने बेला कति गाह्रो हुन्छ केटी मान्छेहरूलाई, होइन? तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछ। एकदमै गाह्रो हुन्छ बच्चा जन्माउने बेला, होइन? अनि कतिचोटि के हुन्छ भन्दाखेरि अब केटा मान्छेले, अब हाम्रो क्रिस्चियन परिवारमा त्यस्तो नहोला, होइन? हिन्दू परिवारमा जति कुटे पनि, पिटे पनि, जाँड खाए पनि, रक्सी खाए पनि, होइन? अनि श्रीमानले अर्को श्रीमती ल्याए पनि श्रीमतीहरू हाम्रो समाजमा, होइन, हाम्रो समाजमा श्रीमान भनेर ढोग्न, पछ्याउन, उसलाई पूजा गर्न, उसलाई उसले भनेका कामहरू गर्न के हुन्छ? बाध्य हुन्छ नि, होइन? बाध्य हुन्छ, होइन? त्यहाँ भने तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ, होइन? पत्नीले अधीनमा राख्ने होइन, पतिले अधीनमा राख्ने।
परमेश्वरले स्त्रीलाई सन्तान उत्पादन गर्न र फल्दै फुल्दै र वृद्धि हुँदै जाने आज्ञा गर्नुभयो, तर त्यस कार्यमा उहाँले पीडा हालिदिनुभयो, हैन। अब बच्चा जन्माउने अवस्था, परिस्थिति, पेटमा गर्भमा राख्ने, हैन, दुःख कष्टसँग अनि 9 महिनासँग गर्भमा राख्ने, त्यसपछि जन्माउने बेला हुँदा प्रसुति वेदना एकदमै गाह्रो अप्ठ्यारो हुने कुरा छ। तसर्थ सुत्केरी पीडा यही पतनको कारणले स्त्रीहरूमा आयो र लोग्ने मानिसहरूको काम पनि श्रापित भयो। पति वा पत्नी बीचको बेमेल वा घर झगडा यही पापको परिणाम हो, हैन। त्यही भएर हामी अहिले चाहिँ हामी एकदमै राम्रो छौँ भन्नेहरू पनि अब सानोतिनो कुराहरू झगडा हुने कुराहरू भइरहेको छ। एकदमै असल छौँ भन्ने परिवारमा पनि सानोतिनो कुराहरूले गर्दा भनाभन, झगडा, बेमेल, अशान्ति भइरहेको छ। त्यो के हो भन्दाखेरि त्यहाँ सृष्टिबाट भएको पापको परिणाम हो। यद्यपि स्वाभाविक रूपले पत्नीले आफ्नो लोग्नोलाई नियन्त्रण गर्न खोज्छे र झगडाको सुरुवात त्यहीँबाट हुन्छ। पतन हुनुभन्दा अगाडि अधीनमा रहने कुरा गाह्रो थिएन, तर पतनपछि पत्नी पतिको अधीनमा रहनलाई ठुलो झगडा र मनमुटावपछि तयार हुने कुरा गरेको छ यहाँ, हैन। पतन अगाडि सबै कुराहरू असल थियो, किन भन्दा उनीहरू स्वर्गीय बगैँचामा थिए, प्याराडाइसमा थिए, हैन। त्यो ठाउँमा राख्नुभयो परमेश्वरले, जहाँ कुनै समस्या छैन, चिन्ता छैन, फिक्री छैन, आज के खाने भोलि के खाने भन्ने चिन्ता छैन, हैन। घर कसरी बनाउने, घरबाट कसरी तिर्ने भन्ने चिन्ता नभएको अवस्थामा राख्नुभयो। तर त्यस पछाडि पतन पछाडि चाहिँ ठुलो समस्या पति पतिमा आयो, परिवारमा आयो। अब मानिस र पृथ्वीलाई न्यायको घोषणा उहाँले गर्नुभयो। 17 देखि 19 पढौँ है त। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि, अब भूमि पनि के भयो? श्रापित भयो। मान्छे मात्रै श्रापित भयो होइन, भूमि पनि श्रापित भयो, होइन। अहिले अब मान्छेहरूले विभिन्न खालको केमिकलहरू माटोमा हाल्छ, अनि त्यो हालेपछि माटोहरू बिग्रिन्छ, अनि उत्पादन के हुन्छ? कम हुन्छ, घट्छ, होइन। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। मेहनत गर्ने, परिश्रम गर्नुपर्ने, होइन। सागसब्जी उत्पादन गर्नलाई, मकै, धान, कोदो, फापर उत्पादन गर्नलाई मेहनत गर्नुपर्ने, यत्तिकै नहुने। 18मा त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू मार्नेछ, होइन। क्याक्टस भन्छ नि अहिले तपाईँको, अहिले यो ड्रागन फ्रुट पनि एक खालको काँडा जस्तै देखिन्छ, सिउँडी जस्तै देखिन्छ, होइन। त्यो काँडा सिउँडीबाट फलेको फल कति राम्रो हुन्छ, होइन, अनि एकदमै सुन्दर हुन्छ, होइन। त्यो जमिनले के हो? काँडा र सिउँडीहरू मानेर तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। तपाईँ हामी माटोबाट बनेको, आदम पनि माटोबाट बनेको, होइन। त चाहिँ माटोबाट निकालिस्, आदमलाई भनेको यो त माटै होस् र माटैमा जानेस्। आदमलाई भनेको मतलब तपाईँ हामीलाई पनि भनेको हो। पृथ्वी आफैमा पनि मानिसको पापले गर्दा श्राप आयो। यसले फसल त उत्पादन गर्यो तर कम उत्पादन गर्यो, होइन। चाहिने कुरा पनि आयो, नचाहिने कुरा पनि आयो, होइन। गाउँघरतिर त्यो खोलातिर लज्जावती झार हुन्छ, यसो छोयो कि लजाउँछ, त्यो झारको काम के हो हामीलाई थाहा छैन, औषधि पनि हुन सक्छ, तर कति कुराहरू हामीलाई थाहा छैन, होइन? धेरै जसो काँडा, सिउँडी र झारहरू उम्रे। सृष्टिको यो भागलाई पनि मुक्तिको आवश्यकता भयो। पतनको अघि काम गर्नु पर्थ्यो, तर अहिले परिश्रमको साथ गर्नुपर्ने भयो, होइन? काम त गर्नु पर्थ्यो, तर परमेश्वरले काम नगर भनेर अदनको बगैँचामा राखे भने सिद्ध ठाउँमा राखे, तर पाप गरेपछि त्यही ठाउँ के भयो? असिद्ध भयो। पर्फेक्ट कुराहरू इम्पर्फेक्ट भयो। पतनको अघि काम गर्नु पर्छ, तर अहिले परिश्रमको साथ गर्नुपर्ने भयो र तेस्रो कुरा निधारमा पसिना आयो, होइन? अब हामी सहरमा बस्ने मान्छेहरूले एक्सर्साइज गर्नुपर्छ, कुद्नुपर्छ, हिँड्नुपर्छ, काम छैन, होइन? दुई थाल भात खायो अनि भुँडी फुलायो बस्यो, होइन? तर हामीले के गर्नुपर्छ? परिश्रम, मेहनत गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, हिँड्नुपर्छ, कुद्नुपर्छ भन्ने हो। मानिस माटोमा वा धुलोमा मात्र फर्कने होइन, परमेश्वरको विशेष न्यायको निम्ति शरीरमा मर्नुपर्ने भयो, होइन? तपाईँ हामी चाहिँ, तपाईँ हाम्रो के भयो? मृत्यु हुने भयो। 4 नम्बर, होइन? हामीले 1-2 मा हेऱ्यौँ, होइन? परिणामको कुरा के? पापको परिणाम के आयो त? मृत्यु आयो, होइन? अब यहाँ 1 नम्बरमा हामीले हेरेको के हो? जीवजन्तु वा विशेष गरेर सर्पले श्राप पायो, शैतानमाथि श्राप पर्यो, अनि त्यसपछि 3 मा हव्वामाथि श्राप पर्यो, मानिस र पृथ्वीलाई न्यायको घोषणा गरियो। 5 मा हव्वा, होइन? अनि यसै प्रकारले 4 मा हामी हेर्दैछौँ, होइन? 4 नम्बरमा के हो? मानिस र पृथ्वीलाई न्यायको घोषणा, होइन? त्यसपछि अब त्यसलाई हामी नियन्त्रण निरन्तरता दिँदाखेरि यसै प्रकारले पापले मानिसहरूलाई परमेश्वरदेखि शारीरिक रूपमा र आत्मिक रूपमा छुटाउनु भयो, होइन? फिजिकल्ली, स्पिरिचुअल्ली। तर हामी जति प्रयास गर्दा पनि परमेश्वर जस्तो नबन्ने कारण त्यही हो कि हामी धेरै प्रयास गर्छौँ, परमेश्वर जस्तै हुन खोज्छौँ, सत्य कुराहरू बोल्छौँ, इमान्दार बन्छौँ, तर परमेश्वर जस्तै हुन हामी कहिले पनि सक्दैनौँ, होइन? यसै प्रकारले पापले मानिसहरूलाई परमेश्वरदेखि शारीरिक आत्मिक रूपमा पनि छुटाउनु भयो। 3:8 ले के भन्छ? अनि साँझ पख परमप्रभु परमेश्वरले बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनको पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। किन लुक्नु पर्यो त, होइन? किन लुक्नु पर्यो त, होइन? भन्दाखेरि पाप गरेको कारण मानिसहरूले जब गल्ती गर्छन् हाम्रो छोराछोरीले, अनि उनीहरू डराएर कुनामा बसिरहेको हुन्छ, होइन? आज आमाको 2 लट्ठी खाइने भयो, 5 लट्ठी, बाउको 5 लट्ठी खाइने भयो भनेर लुकेर बसिरहेको हुन्छ। स्कुल जान्छ, टाइममा आउँदैन, होइन? अनि बिस्तारै आएर सट्ट पस्छ उनीहरू, किन भन्दा उनीहरू टाइममा नआएको कारण त्यस्तो भयो। त्यसैले परमेश्वरले मानिसलाई स्वर्ग गुमाएको कारण बाहिर निकालिदिनु भयो, होइन? अदनको बगैँचा भनेको के थियो? स्वर्ग थियो, प्याराडाइस थियो। त्यहाँबाट पाप गरेको कारणले अब मानिस के भयो? पतन भयो, त्यहाँबाट निस्कनु पर्यो। 5 नम्बरमा परमेश्वरको अनुग्रहकारी व्यवस्था, 3 अध्यायको 20-21 पढौँ। आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु। परमेश्वरले नै व्यवस्था गरिदिनु भयो कि, होइन? हुन त यहाँ अगाडि पनि भनेको छ, होइन? यहाँ 11मा, 3:11मा उहाँले सोध्नुभयो, त नागै छस् भने कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के त तैँले खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसले मलाई त्यो रुखको फल दिएर खाएँ। अनि परम परमेश्वर स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गरेर मैले त्यो खाएँ। अब यसो यसो गरेको कारणले उनीहरू नाङ्गै थिए भनेर 7 पदमा भनेका छन्। दुवैका आँखा खुलेर नाङ्गै पो रहेछ भने तिनीहरूले थाहा पाए।
अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। होइन, पात गाँसेर अब कति दिन लाउने हो, होइन? 2 दिन, 3 दिन, एक हप्ता होला, त्यसपछि त्यो सुकिहाल्छ, फेरि उनीहरू नाङ्गै हुन्छन्। तर परमेश्वरले यहाँ फेरि छाला, होइन, के भयो? छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। अब के को छाला होला, कहाँबाट त्यो पशु आयो होला भन्ने कुराहरू अब हामीले सोच्न सक्छौँ, कल्पना गर्न सक्छौँ। सायद त्यो सर्पलाई मारेर त्यसको छालाको लुगा लगाइदिया हो कि, होइन? परमेश्वरले व्यवस्था गर्नुभयो जेसुकै भए तापनि। 20 र 21को कुरा हामीले हेऱ्यौँ। हामीले न्यायमा पनि परमेश्वरको अनुग्रह दया देख्न सक्छौँ। उहाँ आफैले जनावरलाई मारेर तिनीहरूको छालाले पाप ढाक्ने अस्थायी साधन जुटाइदिनु भयो र मानिसले आफ्नै प्रयत्नद्वारा आफ्नो पाप ढाक्न कोसिस गर्यो, होइन? 3को 7मा हामी पढिहाल्यौँ। र परमेश्वरले आफ्नो दयामा मानिस आफूले गर्न नसक्ने काम गर्नुभयो। के आदम र हवाले उद्धार पाए त? ठुलो प्रश्न छ है। पाप गरेको कारणले उद्धार पाए कि पाएनन्, होइन? हामीले सोचौँ है आज दिनभरि, के आदम र हवाले उद्धार पाए? 6 नम्बरमा बगैँचाबाट निकालियो। अब 22देखि 24 हामी पढौँ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। होइन, फल खान उनलाई मनाइ गरियो। यसकारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई, किनभने त्यो रुख त सुरक्षित राख्नु पर्यो नि त, फेरि खायो भने अझै ठुलो विनाश आउँछ, पाप आउँछ भन्ने कुरा भयो, होइन? उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूब, करूब भनेको स्वर्गदूतहरू र चारैतिर घुमी हिँड्ने ज्वालामय तरवार राखिदिनु भयो, होइन? के को लागि? सुरक्षाको लागि पुरा वरिपरि टल्कने तरवार राखिदिनु भयो, स्वर्गदूतहरू राखिदिनु भयो र तिनीहरूले सबै कुराको के गरे? हेरचाह गरे अनि सुरक्षा गरे अनि सबै कुराहरूलाई बन्दोबस्त गरिदिनु भयो। त्यही भएर अब तपाईँहरूले कतिले सुन्नुभयो? हामी कतिजना? 25 जनामा हाम्रो नौम भाइ छ एकजना, म 23 जना होला सुन्नेहरू विशेष गरेर। होइन।